सदियौंभर पीडा बोक्दो चट्टानभित्र थकान देखेँ। सदियौंभर पीडा बोक्दो चट्टानभित्र थकान देखेँ। माया गरी सुमसुमियाको आहा कस्तो मुस्कान भेटेँ।
यो मूर्तिहरू चाहिँ मैले मेरो लक्ष्य 1000 मूर्ति राष्ट्रलाई उपहार दिने अर्धतत्काल शालिगहरू जो विश्व प्रसिद्ध व्यक्तिहरूको।
हेर्नुस् त कति राम्रो मूर्ति बनिरहेको छ। भगवानलाई मान्छेले बनाएको भन्ने हामी विश्वास गर्छौँ र मान्छेले आज भगवान बनाएको ठाउँमा लिएर जाँदैछौँ। तपाईहरुलाई ढुङ्गालाई कुदेर भगवानको मूर्ति र विभिन्न मूर्तिहरू उहाँहरूले बनाइरहनु भएको छ र सरकारलाई 1000 मूर्ति उपहार दिने योजना पनि बनाउँदै हुनुहुन्छ। आज उनै मन्जुल मितेरी दाईसँग कुराकानी गर्नेछौँ। यो भिडियो पुरा हेर्नुहोला। भगवानको मूर्ति बनाउने यो कला सबैमाझ पुर्याइदिनु होला, सबैको हात हातमा सेयर गरेर पुर्याइदिनु होला। तपाईँलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। लागौँ आजको यस भिडियोतर्फ। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले र आज म उर्लाबारी आइपुगेको छु। मन्जुल मितेरी तपाईहरुले सुनेकै नाम पनि हुनसक्छ। उहाँले चाहिँ ढुङ्गाहरूलाई कुदेर मूर्ति बनाउनुहुन्छ। उहाँले विगत धेरै वर्ष अगाडिदेखि यो काम गरिरहनु भएको छ। आज हामी उहाँको कामको बारेमा र उहाँको अनुभवको बारेमा हामी चर्चा गर्नेछौँ। यो भिडियो पुरा हेर्नुहोला र तपाईँलाई लागेको कमेन्ट गर्दै जानुहोला। लागौँ हाम्रो भिडियोतर्फ।
सदियौंभर पीडा बोक्दो चट्टानभित्र थकान देखेँ। सदियौंभर पीडा बोक्दो चट्टानभित्र थकान देखेँ। माया गरी सुमसुमियाको आहा कस्तो मुस्कान भेटेँ। माया गरी सुमसुमियाको आहा कस्तो मुस्कान भेटेँ। नमस्ते, म मन्जुल मितेरी, पेसाले मूर्तिकार र विगत 3 दशकदेखि मूर्तिकलामा साधनारत एक मूर्तिकार।
मन्जुल सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, सन्चै छु, तपाईँलाई कस्तो छ?
ठिक छ, राम्रो छ। हजुर नमस्कार।
नमस्ते, नमस्कार।
आज हामी यस्तो ठाउँमा आइरहेका छौँ जहाँ ढुङ्गालाई कुदेर भगवान सिर्जना गर्दै हुनुहुन्छ। तपाईँको अगाडिपट्टिको दुई हरफले नै प्रष्ट गरिसकेको छ। सम्पूर्ण शब्दहरूले तपाईँको काम गराइलाई प्रस्ताइसकेको छ। यो 30 वर्षदेखिको अन्तराल कसरी सुरुवात भयो बताइदिनु न।
धन्यवाद, यति महत्त्वपूर्ण समय मेरो लागि प्रदान गर्नुभएको, सर्वप्रथम त्यति टाढादेखि आउनुभएकोमा। मैले मेरो 11 वर्षको उमेरदेखि, म त्यतिखेर 6 कक्षामा पढ्दै थिएँ, 11 वर्षको उमेरमा अरनिकोको जीवनी हामीले पढ्नु पर्थ्यो हाम्रो पाठ्यपुस्तकमा, र उहाँकै जीवनीबाट प्रेरित भएर मैले मूर्तिकला सुरु गरेँ। लगभग यो 3 दशक चाहिँ पत्थरसँग कुरा गर्न थालेको 3 दशक भयो र पत्थरले मलाई प्रेम गर्न सिकायो, पत्थरले धैर्यता सिकायो र बिस्तारै मेरो जीवन सङ्गिनीले पनि पत्थरसँगै कुरा गर्न थालिन्।
हजुर,
भनौँ उनी पनि मूर्तिकार बनेकी छन् र अहिलेसम्म ढुङ्गासँग मितेरी गाँसिराखेकै छ।
एउटा भनाइ छ नि, पत्थरको जस्तो मुटु हुने, पत्थरको जस्तो मन हुने मान्छे कठोर हुन्छ भन्छन्, होइन? यो पत्थरलाई फुटाउन कति सजिलो रहेछ।
पत्थरलाई माया गर्यो भने पत्थर पनि मुस्कुराउँछ। पत्थर एउटा मलाई लाग्छ 30 वर्षको पत्थरसँग मेरो मित्रताले मलाई के सिकायो भने पत्थरमा आफ्नो हुनुको इमान्दारिता, पत्थरले हामीलाई सिकाउने धैर्यता र पत्थरले गर्ने प्रेम, त्यो अद्भुत छ, अद्भुत लाग्छ र मैले त्यो महसुस गरेको छु मेरो जिन्दगीमा।
तपाईँ कलिलै उमेरबाट यता लाग्नुभयो।
हजुर,
अब तपाईँका प्रेरणाका स्रोतहरू त सम्भवतः कलिलै उमेरमा थिएनन् नि। तपाईँले यो सोच चाहिँ कसरी आउनुभयो आयो तपाईँमा, पत्थर फुटाउनुपर्छ, कला दिनुपर्छ, पत्थरभित्रै मेरो सम्भावना छ, भविष्य छ भन्ने सोच कसरी आयो?
सुरुमा त म जतिखेर बालककालमा मूर्तिकला सुरु गरेँ त्यतिखेर मैले यही म भित्रको सम्भावना यो छ र यसैलाई मैले निरन्तरता दिनुपर्छ भन्ने त मैले त्यतिखेर महसुस गरिनँ अथवा त्यो ज्ञान पनि थिएन होला। मैले 2-3 कक्षादेखि नै चित्रहरू चाहिँ बनाउने गर्दो रहेछु। अहिले सम्झँदाखेरि पाठ्य पुस्तकका र खाली पानाहरू हेडर फुटरमा अनि हाम्रा पुस्तिकाहरूमा, अभ्यास पुस्तिकाहरूको सबै पेजहरूभरि चित्रहरू 2-3 कक्षामा बनाउँदाखेरि सरले पिटेको, आमाले पनि पिटेको हुन त त्यो पुस्तक फोहोर गरेको एक हिसाबले त, तर त्यो सम्भावनाको एउटा खेती पनि थियो होला, त्यो याद छ। चित्र अलि सानैदेखि बनाउँदै थिएँ र पछिबाट मैले जब 6 कक्षादेखि मूर्तिकला सुरु गरेँ, मूर्तिकला सुरु गर्दै ताकादेखि नै त्यहाँदेखि चाहिँ जब ममा पनि एक किसिमको म प्रतिको चेतना बोध हुँदै गयो, आत्मबोध हुँदै गयो, मभित्र यो सम्भावना छ भन्ने मैले थाहा पाउँदै गएँ र मेरो विद्यालयको जीवन र क्याम्पसको जीवनमा पनि यसलाई निरन्तरता दिइरहेँ र अहिलेसम्म चाहिँ यसैलाई नै जीविकोपार्जनको माध्यम र मेरो सम्पूर्ण करियरको एउटा माध्यम पनि यसैलाई नै बनाइरहेको छु।
ढुङ्गा हेर्दै पत्थर होइन फुटाउन निकै गाह्रो हुन्छ, तर हरेक समय दुई हातले यी पत्थरहरू तपाईँ कुद्दै जानुभएको छ, चित्र कोर्दै जानुभएको छ, यो भित्रको मुस्कान दिँदै आउनुभएको छ। यो अहिले हामीले अगाडिपट्टि देखेको कालीको मूर्ति, काली भगवानको मूर्ति होइन, कति दुःख हुँदो रहेछ एउटा ढुङ्गालाई कुदेर एउटा भगवान सिर्जना गर्नका लागि।
हजुर हजुर। पक्कै पनि श्रम, सबै कामको लागि श्रम त गर्नुपर्छ। अरू कामहरूमा पनि जसरी हामीले मेहनत गर्छौँ, पत्थरका मूर्तिहरू बनाउनको लागि पनि हामीले मेहनत गर्नुपर्छ। यसमा शारीरिक मेहनत मात्रै नभएर मानसिक हामीले मेहनत पनि गर्नुपर्ने हुन्छ। अत्यन्तै धेरै कलाकारिता अर्को एउटा मुख्य पाटो पनि भयो। र यो हामीले बनाउँदै गरेको मूर्ति जब एउटा राम्रो स्वरूपमा, एउटा रूपमा निस्कँदै जान्छ, त्यहाँदेखि चाहिँ यो एउटा अत्यन्तै आनन्दको अनुभूति महसुस हुन्छ। भनौँ थोरै वाक्यमा भन्नुपर्दा कठिन आनन्दको अनुभूति।
तपाईँ अहिलेसम्म 30 वर्षको बिचमा धेरै मूर्तिहरू बनाउनु भयो, धेरै भगवानहरू बनाउनु भएको छ। त्यो क्षण, कुन क्षणलाई सम्झिनुहुन्छ तपाईँ अत्यन्त धेरै खुसी भएको?
सबैभन्दा मेरो महत्त्वपूर्ण समय भनेको चाहिँ मूर्तिकला जीवनको सबैभन्दा अत्यन्तै महत्त्वपूर्ण समय जब मैले पहिलो मूर्ति म 11 वर्षको उमेरमा सुरु गरेको थिएँ, खोपेको थिएँ। त्यो मूर्ति खोप्दै गर्दाको एउटा अद्भुत आनन्द, एउटा रोमाञ्चकता, एउटा बेचैन जुन खालको एउटा अनुभूति थियो, त्यो अत्यन्तै अत्यन्तै त्यो अद्भुत आनन्द थियो। हुन त त्यो मूर्ति मसँग अहिले संरक्षणमा छैन, त्यो कतै हराइसक्यो। त्यो एउटा र अर्को मेरो लक्ष्य पनि छ 1000वटा विश्व प्रसिद्ध व्यक्तिको शालिगहरू बनाएर मेरो देशलाई उपहार चढाउने,
भनेको देशलाई निःशुल्क उपचार छ, अहिले त धमाधम भइरहेको छ।
निःशुल्क उपहार चढाउने, त्यो निरन्तर छ।
हजुर,
अनि त्यसको सुरुवाती चरणमा सबैभन्दा पहिलो मूर्ति मैले मेरो आदर्श व्यक्ति लियोनार्डो दा भिन्ची, जो विश्व प्रसिद्ध चित्रकार, मूर्तिकार, वैज्ञानिक, भविष्यद्रष्टा सबै हुनुहुन्छ, उहाँको मूर्ति बनाएर मैले सुरु गरेको थिएँ मेरो लक्ष्य।
ए हजुर, चित्रकला।
र त्यो क्षण पनि मेरो लागि अत्यन्तै अत्यन्तै आनन्ददायक क्षण हो। तथापि अरू मूर्तिहरू बनाइरहँदाका क्षणहरू पनि, ती सबै पलहरू पनि सुखद नै रहन्छ।
अहिलेसम्म कति मूर्ति सिर्जना गर्नुभयो त्यो अनुमानित छ?
मेरो व्यावसायिक जीवनमा 11 वर्षको उमेरदेखि अहिलेसम्ममा लगभग 2500वटा भन्दा बढी मूर्तिहरू निर्माण गरिसकेँ।
कति चाहिँ मूर्ति तयार गर्नुभएको छ राष्ट्रका लागि निःशुल्क दिनका लागि?
यो मूर्तिहरू चाहिँ मैले मेरो लक्ष्य 1000 मुर्ति राष्ट्रलाई उपहार दिने अर्धतत्काल शालिगहरू जो विश्व प्रसिद्ध व्यक्तिहरूको, र अहिले चाहिँ जम्मा 150वटा, करिब 150वटा मैले बनाइसकेको छु। र यिनीहरू नै हुन्। यी मूर्तिहरूमा कुनै साहित्यकारहरू हुनुहुन्छ, कोही वैज्ञानिकहरू, कोही राजनीतिज्ञहरू, कोही दार्शनिकहरू, यी सबै गरेर 150भन्दा बढी मूर्तिहरू मैले बनाइसकेको छु र यो बनाउने क्रम जारी छ। ल।